गृहमन्त्री रवि लामिछानेद्वारा सिडिओ र सुरक्षा प्रमुखको संयुक्त बैठक आह्वान। राष्ट्रपतिमा सुभाष नेमाङको दावी, सर्वोच्च बारमा दुई समूहको प्रतिस्पर्धा। सरकारमा जाने वा नजाने टुङ्गो लगाउन एकीकृत समाजवादीको पोलिट ब्युरो बैठक आज। आजको मौसम प्रदेश 1 को पहाडी भूभागमा हल्का वर्षा हुने, देशभर चिसोको खतरा। मौसम विभागले भन्यो आज र भोलि पर्सि 3 दिनसम्म सतर्कता अपनाउनुहोस्। चिसो अत्यन्तै बढ्दै। न्युयोर्क सिटीमा भएको दुर्घटनामा एक नेपाली युवकको पनि मृत्यु। पुस 22 गते सर्वदलीय बैठक बोलाउने संसद सचिवालयको तयारी। म्याग्दीबाट 25 दिनदेखि बेपत्ता दुई बालक अहिलेसम्म फेला परेनन्, कहाँ गए? सुकुम्बासी युवाले पठाए बालेन्द्र सुनिता डङ्गोललाई शुभकामना पत्र। गृहमन्त्री रवि लामिछानेले 81 किन बोलाए 77वटै सिडिओ र सुरक्षा प्रमुखको बैठक। वैशाख पहिलो हप्तामा नीति महाधिवेशन बोलाउने देउवाको तयारी। प्रचण्ड सरकार बन्दा भारत र अमेरिकामा संशय, चीनमा छायो उत्साह। मन्त्री बन्दिन, बाहिर बसेर सरकारलाई सफल पार्न सघाउँछु, वर्षमान पुनको भनाई। फेरि हथाटमा एकता गरे बिल्लीबाट हुन सक्छ, झलनाथ खनालको भनाई। लुटपाटमा संलग्न 3 भारतीय नागरिक प्रहरीको नियन्त्रणमा। आगामी 3 दिन अत्याधिक चिसो बढ्ने, सावधानी अपनाउन सुझाव। ऋणलाई अनुदानमा परिणत गर्न मुख्यमन्त्री पोखरेलको चीनसँग अनुरोध। आजदेखि विद्यार्थीलाई निशुल्क इन्डक्सन चुलो कहिलेसम्म सबैले पाउलान्, यसबारे जानकारी। नयाँ सरकारको एक साता पुरा, बिना विभागीय मन्त्रीहरू कामकाजविहीन। सुदूरपश्चिमको मुख्यमन्त्री माओवादीले लिँदा अरू दलको यस्तो छ बार्गेनिङ। एमाले बागमतीमा मन्त्रालय घटाउने सम्भावना। आज लुम्बिनीवासीका लागि खुसीको दिन, महासचिव शङ्कर पोखरेलको भनाई। काङ्ग्रेसबारे ओलीको टिप्पणी, राजनीतिमा फाउल खेले रेड कार्ड दिएर आउट गरिदिन्छौँ। क्रिकेट कप्तानबाट निलम्बित भएका सन्दीप लामिछानेलाई भेट्न तारा बलालको टिम पुग्यो जेलमै। कहिले छुट्दैछन् सन्दीप लामिछाने? यसबारे सम्पूर्ण जानकारी। सन्दीपका वकिल भन्छन् अब छिट्टै अन्तिम टुङ्गो लाग्नेछ। आगामी 3 दिन अत्याधिक चिसो बढ्ने, सावधानी अपनाउन मौसम विभागको सुझाव। अंग्रेजी नयाँ वर्ष 2023 को शुभकामना दिँदै प्रचण्डले भने ईस्वी सम्वत 2023 ले सुख शान्ति र समृद्ध ल्याओस्। स्यालको टोकाइबाट 8 जना घाइते, 2 जनाको अवस्था गम्भीर। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जोड्ने गरी सार्वजनिक बस चलाइने। कञ्चनपुरकी निर्मला पन्तको हत्या प्रकरणलाई लिएर गृहमन्त्री रवि लामिछानेको प्रहरी प्रशासनलाई यस्तो निर्देशन। के के फेला परे कुलु, यसबारे सम्पूर्ण जानकारी। स्वास्थ्य मन्त्रालयको नेतृत्व गर्ने मेरो क्षमता छ, डा तोसीमा कार्की। राष्ट्रिय स्वतन्त्र पार्टीबाट स्वास्थ्य मन्त्री बन्नेमा तोसीमा कार्की ढुक्क। र आइओसीले पठायो नयाँ मूल्य सूची, तर निगमले इन्धनको भाउ नबढाउने। सल्यानमा 20% बढ्यो सुन्तला उत्पादन। नेप्से परिसूचक दोहोरो अङ्कले बढ्यो। अर्थमन्त्री विष्णु पौडेल अर्थमन्त्रीमा आएपछि चमत्कारै चमत्कार, नेपालको ऋण 20 खर्ब 7 अर्ब नाग्यो। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नयाँ सरकार बनेको आज एक साता पुगेको छ। गत आइतबार प्रधानमन्त्रीमा नियुक्ति भएका पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो 3 दिन सार्वजनिक कार्यक्रममा व्यस्त रहेका छन्। पुस 15 गते टुँडिखेलमा गुरुङ समुदायको तमी लोसारमा सहभागी भएका प्रधानमन्त्री प्रचण्ड हिजो चितवन अस्ति चितवन पुगेर अहिलेको तेस्रो कार्यकालमा भाषण कम काम बढी गर्ने बताएका थिए। हिजो पोखरा विमानस्थलको उद्घाटनमा पनि उनले करिब 15 मिनट मात्र भाषण गरे। चुनावसम्म एकै दिनमा दर्जनौं कार्यक्रममा पुगेर 1.5-2 घण्टा लामो भाषण गर्न भ्याउने प्रचण्ड अहिले काममै केन्द्रित भएको दावी गरिरहेका छन्। सरकारको दोस्रो रेतमा रहेका उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल अर्थतन्त्रलाई चलायमान बनाउन लागि परेका छन्। उनले अर्थतन्त्रका समस्या चिनेको दावी गर्दै लयमा फर्काउने बताएका छन्। हिजो पोखरा पुगेका पौडेलले विमानस्थलको उद्घाटन कार्यक्रममा पनि उही रटान दोहोऱ्याएका थिए। ओरिएता क्रममा चित्त दुखाउनु भएका अर्का उपप्रधान एवं भौतिक योजना तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ शपथ लिएको एक हप्तापछि बल्ल हिजोदेखि मन्त्रालय जान थालेका छन्। सबैभन्दा धेरै बजेट हुने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी पाएका उनले भ्रष्टाचार नगरी छिटो काम गर्न मातहतका कर्मचारीलाई निर्देशन दिएका छन्। टेलिभिजन कर्मबाट राजनीतिक कर्ममा लागेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने नतिजामुखी देखिने अभियानमा लागि परेका छन्। लामिछाने आफै भने नागरिकता विवादमा मुछिएका छन्। नागरिकता ऐन 2063 संशोधन गर्ने पटक पटकको प्रयास सफल भएको छैन। लामिछाने सभापति रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता डामुकुल ढकालले यस विषयमा सत्ता साझेदार दलहरूबीच छलफल हुने बताएका छन्। प्रधानमन्त्री प्रचण्डले सरकारमा सहभागी हुने दल थप्ने लबिङ गरिरहेका कारण मन्त्री परिषद विस्तारमा ढिलाइ हुने देखिएको छ। सरकार यसकारण बिना विभागीय मन्त्रीहरू ज्वालाकुमारी शाह, दामोदर भण्डारी, राजेन्द्र कुमार राई र अब्दुस खानले अझै एक साता जिम्मेवारी पाउने सम्भावना देखिएको छैन। मन्त्री क्वार्टरमा सरिसकेका उनीहरू सार्वजनिक कार्यक्रममा देखिएका छैनन् भने कुनै अन्य काममा पनि लागेको देखिएको छैन। तीमध्ये राजेन्द्र राई अहिले साथीभाइसँगको भेटघाटमा दिन बिताइरहेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। म्याग्दी सदरमुकाम बेनीको मंगलाघाटबाट 25 दिनदेखि बेपत्ता एकै घरका दुई भाइ अझै फेला नपरेपछि परिवारजन चिन्तित बनेका छन्। बेनी नगरपालिका 7 मंगलाघाटबाट मङ्सिर 22 गतेदेखि बेपत्ता सुरज छन्त्याल र इन्सन छन्त्याल अझैसम्म पनि फेला परेका छैनन्। बेनी स्थित प्रकाश माविमा कक्षा 5 मा पढ्ने 9 वर्षीय सुरज र कक्षा 3 मा पढ्ने 8 वर्षीय इन्सन छन्त्याल बेपत्ता भएको 25 दिन बितिसक्दा पनि अहिलेसम्म कुनै अत्तोपत्तो नभएको परिवारजनले बताएको छ। म्याग्दीको रसुगंगा गाउँपालिका 8 स्थायी घर भई बेनी बजारमा ज्याला मजदुरी गरेर जीविका चलाउँदै आएकी नन्दकुमारीले छोराहरू बेपत्ता भएको र लामो समयसम्म फेला नपरेको भन्दै उनीहरूको अवस्थाबारे पत्ता लगाई सहयोग गरिदिन सबैसँग आग्रह गरेकी छन्। मजदुरी गरेर घर फर्किँदा फेला परेनन्, केही दिन खोज्दा समेत नभेटिएपछि प्रहरीलाई जानकारी गराएको छु। श्रीमानको मृत्यु भएपछि आफन्तको सहयोगमा बेनी आएकी नन्दकुमारीले ज्याला मजदुरी गरिँदै छोराहरूको पालन पोषण र शिक्षा दीक्षा दिने गरेकी थिइन्। बेपत्ता दुई भाइको खोजीका लागि आफन्त लगायतका स्थानमा खोजे पनि फेला नपरेको आफन्त तोरण बुढाथोकीले जानकारी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले देशभरका प्रमुख जिल्ला अधिकारी पर्जियो र जिल्ला स्थित सुरक्षा प्रमुखहरूको संयुक्त बैठक डाकेका छन्। मन्त्री लामिछानेको निर्देशनमा गृह मन्त्रालयले सोमबार बिहान 9 बजेका लागि 77वटै पर्जियो र जिल्ला सुरक्षा समितिमा रहेका सेना प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका जिल्ला प्रमुख सम्मिलित भर्चुअल मिटिङ आह्वान गरेको हो। लामिछानेले पुस 11 गते उपप्रधान तथा गृहमन्त्री बनेका थिए। गृहको जिम्मेवारी सम्हाल्ने लगत्तै लामिछानेले उक्त गृह प्रशासनबाट हुने काम कारबाहीलाई प्रभावकारी बनाउन आफू लागू पर्ने बताएका थिए। पदभार सम्हाले यता उनले सुरक्षा कार्यविधि विपरीत नेता तथा आसेपासेको अङ्गरक्षक, भान्से, चालक र अर्दली बनाएर खटाइएका प्रहरी र सशस्त्रका कर्मचारी फिर्ता गर्न निर्देशन दिएका थिए। त्यसयता दुवै सुरक्षा निकायले कार्यविधि विपरीत खटिएका करिब 300 सुरक्षाकर्मीलाई फिर्ता गरिसकेको छ। मन्त्री लामिछानेले मातहत सुरक्षा निकायका अधिकारीले पूर्व सहमति नलिई कूटनीतिक र राजनीतिक भेटभाट गर्न नपाउने गरी परिपत्र गरेका छन्। राहदानी लिन आम नागरिकले बेहोर्दै आएको शास्ति अन्त्य गर्ने भन्दै राहदानी विभागको स्थलगत निरीक्षण पनि गरेका थिए। गृह मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेलले सोमबारको भर्चुअल बैठक देशभरको प्रशासनिक र सुरक्षा अवस्थाबारे पर्जियो र जिल्ला स्थित सुरक्षा प्रमुखबाट जानकारी लिने, जिल्लाको अवस्थाबारे कुरा सुन्ने अनि प्रशासनबाट प्रवाह गरिने सेवा प्रवाहलाई थप चुस्त बनाउन आवश्यक निर्देशन दिनेमा केन्द्रित हुने बताए। राजधानी र राष्ट्रिय परिचय पत्र बनाउन आम नागरिकले खेप्नु परेका समस्या, त्यसको समाधानका लागि प्रशासनबाट गर्नुपर्ने पहल र समन्वय, बजार अनुगमन, शान्ति सुरक्षाको अवस्था, सीमा प्रशासन लगायत विषय भर्चुअल बैठकमा उठ्ने बताइएको छ। परिचय जिल्ला अधिकारी सुरक्षा समितिको संयोजक पनि रहेका हुन्। स्थानीय प्रशासन ऐन 2028 अनुसार जिल्लाको शान्ति सुरक्षा कायम गर्नेदेखि बजार अनुगमन, भ्रष्टाचार जन्य गतिविधि रोकथाम तथा नियन्त्रण, जिल्लाभरको सार्वजनिक सेवा प्रवाह चुस्त र प्रभावकारी भए नभएको अनुमान, अनुगमन र आवश्यकता अनुसार आदेश निर्देशन जारी गर्ने अधिकार पज्यूलाई तोकिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आगामी 3 दिन देशभर अत्याधिक चिसो बढ्ने भन्दै बिहानको समयमा बाहिरी चहल पहल कम गर्न विज्ञहरूले सुझाव दिएका छन्। विज्ञहरूले पश्चिमी वायुको प्रभावका कारण तराई र केही पहाडी क्षेत्रमा मौसम प्रतिकूल देखिएको भन्दै आवश्यक सावधानी अपनाउन आग्रह गरेका हुन्। पछिल्लो केही दिन यता देशभर बाक्लो हुस्सु लाग्ने, चिसोको उतार चढाव बढेको बताएका छन्। आगामी 3 दिनसम्म देशका अधिकांश स्थानमा शीतलहरको सम्भावना रहेकाले आवश्यक सावधानी अपनाउन विज्ञहरूको सुझाव छ। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा जलवायु तथा विपद विज्ञ डा धर्मराज उप्रेतीले पश्चिमी वायुका कारण चिसो बढिरहेको बताएका हुन्। उनले आजदेखि 3 दिनसम्म देशको अधिकांश भागमा शीतलहरको सम्भावना रहेको भन्दै आवश्यक सावधानी अपनाउन आग्रह गरेका छन्। उनले अबका केही दिनमा चिसो अत्यधिक बढ्ने भन्दै बालबालिका, वृद्ध वृद्धा, दीर्घरोगी, मुटुका रोगीहरूले बिहानको समयमा घर बाहिर निस्कनु उचित नहुने सुझाव दिएका छन्। उनले पश्चिमी बङ्गालमा सिर्जना भएको न्यून चापीय अवस्था र पश्चिमी वायुको प्रभावका कारण तुवालो लाग्ने, चिसो बढ्ने, हिमपात हुने सम्भावना रहेको पनि बताएका छन्। उनले मरिकवाकमा सकेसम्म चिसोको बेलामा नजाने, सकेसम्म कोठामै योगाभ्यास गर्नुपर्ने सुझाव दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीले नेकपा एमाले छाडेका दुईजना नेतालाई भित्राउने प्रयास भइरहेको जनाएको छ। शनिबारदेखि काठमाडौँको आलोकनगरमा जारी स्थायी कमिटी बैठकबारे जानकारी दिँदै उपमहासचिव गङ्गालाल तुलाधरले यस्तो बताएका हुन्। हो, हामी वामदेव गौतम र घनश्याम भूषाललाई पार्टीमा भित्राउने प्रयासमा छौँ। उहाँहरूसँग पटक पटक कुरा पनि भएको छ। उनले भने, वामदेवजी त 4-5 पटक हाम्रो कार्यालयमा आइसक्नु भएको छ। उनले वामदेव गौतम पार्टीमा आउन सक्ने सम्भावना बलियो रहेको खुलासा गरेका छन्। वामदेव कमरेड हामीसँग जोडिने कुरा अलिक बढी भएको छ। उनले भने, घनश्याम कमरेडसँग पनि कुरा भइरहेको छ, तर हामी निष्कर्षमा पुगेका छैनौँ। उहाँहरूलाई पार्टीमा भित्राउन संवादहरू अहिले पनि जारी छ। साथै एकीकृत समाजवादीले स्थायी कमिटी बैठकमा सरकारमा सहभागी हुने, समर्थन गर्ने वा नगर्ने विषयमा छलफल भएको छ। छलफल नेताहरूको मिश्रित धारणा आइरहेको छ। जारी स्थायी कमिटी बैठकबारे जानकारी दिँदै पार्टीका उपमहासचिव गङ्गालालले मिश्रित धारणा आएको बताएका हुन्। बैठकमा पार्टी पुनर्गठनका सन्दर्भमा 5वटा बुँदामा छलफल भएको तुलाधरले जानकारी दिएका छन्। वर्तमान राजनीतिक, वर्तमान सत्ता गठबन्धनप्रतिको धारणा, सरकारमा जाने कि नजाने, पार्टी एकीकरणबारे चलेको हल्लाबारे धारणा लगायतका विषयमा केन्द्रित भएर स्थायी कमिटी सदस्यहरू बोलिरहेका छन्। अधिकांश स्थायी कमिटी सदस्यहरूले अहिले राष्ट्रिय सङ्कटको स्थिति उत्पन्न भएको र जनसरकारका मुद्दाहरू ओझेलमा परेको धारणा राखेका छन्। वर्तमान सत्ता गठबन्धन नाटकीय शैलीमा गठन भएको आरोप लगाउँदै तुलाधरले प्रचण्डले पटक पटक भेटेर सरकारमा सामेल हुन आग्रह गरिरहेको बताएका छन्। माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी, नेकपा एमाले, माओवादी र नेकपा एमाले नेतृत्व गरेको जस्तो देखिए पनि अहिलेको सरकार खिचडी सरकार भएको नेकपा यसको ठम्म्याइरहेको छ। हिजोको गठबन्धनमा सामेल भएका सँगसँगै हिँडिरहेका जुनसुकै कारणले भए पनि एउटा गठबन्धन तोडेर अर्को गठबन्धन बनाउन पुगेका प्रचण्डजी नै प्रधानमन्त्री भएका कारण हामीले समर्थन गर्नु उपयुक्त हुन्छ कि भन्ने विषयमा धेरै साथीहरूले बोल्नु भएको छ। उनले भने, सरकारलाई समर्थन गर्ने नगर्ने बारे निर्णय भइसकेको छैन। बैठकमा सरकारमा जान हतारिनु हुँदैन भन्ने सुझाव आएको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चीनमा ओमिक्रोनको सब भेरिएन्ट उपप्रजाति BF7 फैलिएसँगै नेपालमा पनि उच्च जोखिम छ। सरकारको संक्रमण बढ्ने जोखिम भएकाले सीमा नाका तथा हवाई स्थलमा स्वास्थ्य सतर्कतामा कडाई गरेको छ। तर पछिल्ला दिनमा विदेशबाट नेपाल आउने व्यक्तिमा कोभिड संक्रमण भएने पुष्टि भएको छ।
गत बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको हेल्थ डेस्कमा परीक्षण गर्दा युएईबाट आएका एक युवामा एन्टिजेन परीक्षण गर्दा कोरोना पुष्टि भएको थियो। त्यसपछि उनलाई शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा पठाइएको हेल्थ डेस्कका प्रमुख गोपाल पाण्डेले जानकारी दिएका छन्। एन्टिजेन पोजिटिभ देखिएपछि हाल चीन लगायतका देशमा ओमिक्रोनको BF7 सब भेरिएन्टको बढ्दो संक्रमण दरको जोखिम धारणा राख्दै उनलाई टेकु अस्पताल पठाइए पनि अस्पतालले भने उनमा कुनै लक्षण नदेखिएको भन्दै घर पठाएको छ। टेकु अस्पतालका इमर्जेन्सी इन्चार्ज लीलानाथ भण्डारीका अनुसार एन्टिजेन पोजिटिभ देखिएर टेकु अस्पताल पठाइए पनि संक्रमितमा कुनै पनि लक्षण नदेखिएकाले संक्रमितलाई होम आइसोलेसनमा बस्न घर पठाइएको हो। सरकारले पनि लक्षण नभएकालाई घर नपठाउने भन्ने कुनै निर्देशन नभएकाले उनलाई घर पठाइएको भण्डारीले जानकारी दिएका छन्। सरकारले नयाँ भेरिएन्टको जोखिमसँगै नेपाल बाहिरबाट आएका व्यक्तिलाई एन्टिजेन परीक्षण गरी पोजिटिभ I अस्पताल र नेगेटिभ आए घर पठाउने कार्यविधि बनाएको छ। संक्रमित व्यक्तिको जिन सिक्वेन्सिङ गरेपछि मात्रै घर जाने व्यवस्था भए पनि युएईबाट आएका ती युवकलाई भने सिधै घर पठाइएको हो। अबको केसमा भने जिन सिक्वेन्सिङ नै गरेर नयाँ भेरिएन्ट हो या होइन भन्ने पहिचान गरिने उनले बताएका छन् र सीमा नाकाहरूमा कडाई गर्न सुरक्षा निकायहरूलाई निर्देशन समेत दिएको बताइएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आज अङ्ग्रेजी नयाँ वर्ष 2023 को पहिलो दिन अन्तर्राष्ट्रिय नेपाली टोपी दिवस मनाइँदैछ। नेपाली टोपीको प्रवर्धन गर्नुका साथै मेरो शान मेरो पहिचान राष्ट्रिय पोसाक संरक्षण अभियान भन्ने नारासहित सातौं दिवस मनाउन लागि हो। मुलुकमा पश्चिम संस्कृतिको प्रभाव बढ्दै गएको भन्दै केही युवाको अगुवाईमा 2070 सालदेखि हरेक वर्षको जनवरी 1 लाई टोपी दिवस र पौष 17 गतेलाई राष्ट्रिय पोसाक दिवसको रूपमा मनाउन सुरु गरिएको थियो। नेपाल बाहिर रहेका नेपाली र नेपाली भाषीहरूले पनि नेपाली टोपी मनाउने गर्दछन्। नेपाली टोपीको साइनो बङ्गलादेशको ढाका, काश्मीर, टर्की, कैलाश पर्वत र पाल्पासँग जोडिन्छ। विशेषतः भातगाउले टोपी र ढाका टोपीलाई नेपाली टोपीका रूपमा लिने गरिन्छ, तर नेपालका विभिन्न समुदायले आआफ्नो पहिचान र परम्परा झल्किने खालका टोपी लगाउने गरेका देखिन्छ। यो दिन नेपाल र नेपाल बाहिर रहेका नेपाली समुदायले विभिन्न कार्यक्रमको आयोजना गरी धुमधामका साथ नेपाली टोपी दिवस मनाउने गरेका छन्। यो लहरसँगै पछिल्लो समय नेपाली टोपी लगाउनेको संख्या बढिरहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कपिलवस्तुमा आयोजना भएको सातौं चन्द्रौटा महोत्सवको शनिबार आकर्षणको रूपमा रहेका कलाकार दुर्गेश थापामाथि आक्रमण भएको छ। मञ्चमा प्रस्तुति दिँदै गर्दा ढुङ्गा प्रहार भएपछि उनको प्रस्तुति रोकिएको थियो। आक्रमण भएपछि महोत्सव स्थलमा सुरक्षा व्यवस्था कडा पारिएको थियो। पल शाहलाई फसाउन सहयोग गरेको भन्दै थापा विवादमा तानिएका थिए। थापालाई शाहको समर्थकहरूले ढुङ्गा प्रहार गरेको हुन सक्ने अनुमान गरिएको छ। शनिबारका दिन दर्शकको अत्यधिक भिड रहेकाले कसले ढुङ्गा प्रहार गरेको भन्ने विषयमा अनुसन्धान भइरहेको बताइएको छ। व्यापार सङ्घ कपिलवस्तुले आयोजना गरेको महोत्सव पुस 21 गतेसम्म हुनेछ।